राजावादीको आन्दोलनमा गएका एक व्यक्तिको मृत्यु भइसकेपछि उहाँको श्रीमती यसरी रोइरहेकी छिन्। एकपटक यो भिडियो हेर्नुहोस् त।
मेरो लागि, मेरो श्रीमानको लागि चाहिँ घोषणा गर्नुपर्छ। उहाँलाई गोली लागेको छ, गोली लागेर पनि तुरन्त हस्पिटल पुर्याएको छैन। उसलाई मर्दा छोडिदिएको छ, लपतारो रोडमा तेर्सिन दिएको छ। पुलिस पछिले हस्पिटल पुर्याउँदाखेरि।
मैले त भनेकै हो, आन्दोलनमा नजाऊ, आन्दोलनमा जानु हुँदैन। आन्दोलनमा गइसकेपछि तिमीहरूको बिचल्ली हुन्छ। आन्दोलनमा घाइते हुने, मृत्यु हुने, पुलिसका लाठी खाने व्यक्तिहरूको कहिले पनि नेताहरूले हेर्दैन। तिमीहरूले आफ्नो दुःख आफैले गर्नुपर्छ, आफ्नो माना आफैले सजाउनुपर्छ। मुखामा माल लाग्दैन काम नगरिकन। तिमीहरूले परिवारलाई बिचल्ली बनाउँछौ। मैले भनेकै हो, तिमीहरूले मानेनौ, त्यस्ता आन्दोलनमा गयौ, मृत्यु भयो, अहिले परिवारको बिचल्ली छ। मैले आन्दोलनमा नजाऊ साथी भन्दा मानेनौ, के गर्ने? मृत्यु भइसकेको व्यक्तिको अब मैले के भनौँ? अब बाँकी जो जिउँदा छन् तिमीहरू चाहिँ आन्दोलनमा नजाऊ। म यही अनुरोध गर्छु। हामीलाई जुन तन्त्र आए पनि काम छैन, किनकि यहाँ तन्त्रले होइन, यहाँ सिस्टमले काम गर्नुपर्ने हो। सिस्टम नबनुन्जेलसम्म, सिस्टम नबसुन्जेलसम्म कुनै पनि तन्त्रले केही ख्यास्नेवाला छैन। बुझ्नुभयो?